नमस्ते and a very warm welcome to Coffee Guff, everyone. I'm your own VJ Priya Rani Lama र सदा झैँ म आइसकेको छु तपाईँहरूको अगाडि कफी गफ लिएर। यस, डेफिनेटली तपाईँले हामीलाई अहिले टिभी टुडे एचडीमा लाइभ हेर्दै हुनुहुन्छ। त्यसको साथसाथै हाम्रो फेसबुक पेज रहेको छ, अफिसियल फेसबुक पेज कफी गफ, त्यसको साथसाथै टिभी टुडे एचडीमा पनि हेर्दै हुनुहुन्छ। र आज मलाई एक्लै देखिराख्नु भएको छ भनेपछि बुझ्नुभयो that I have a very beautiful, आज एकदमै ब्युटिफुल गेस्ट हुनुहुन्छ हामीसँग। मैले हिजो पनि भनेको थिएँ तपाईँलाई that miss tin Nepal 2021को विनर्सहरू आउँदै हुनुहुन्छ र म welcome गर्न चाहन्छु हाम्रो मिस टिन नेपाल 2020को विनर र त्यसको साथसाथै हाम्रो इभेन्ट कोअर्डिनेटरलाई। नमस्ते एन्ड welcome हजुरहरूलाई कार्यक्रममा।
नमस्ते ma'am, नमस्ते।
Okay, so first of all बधाई छ दुवैजनालाई।
Thank you so much.
Thank you so much.
अब अदितिलाई चाहिँ क्राउन जित्नु भएकोमा र सोनियाजीलाई चाहिँ यस्तो राम्रो इभेन्ट अर्गनाइज गरिदिनु भएकोमा।
Thank you very much.
Thank you so much, ma'am.
So event हाम्रो स्याटरडे थियो होइन, र सो अब अदितिबाटै स्टार्ट गर्न चाहन्छु। कस्तो अहिले कस्तो भइरहेको छ त यो क्राउन देख्दाखेरि, जतिखेर अब क्राउन अनभिल भएको त्यतिखेर यो विनरको क्राउन मैले नै लिएर जान्छु जस्तो टाइपको फिल भइरहेको थियो कि अब कस्तो फिल भइरहेको थियो तपाईँलाई?
हजुर। यो एकदम मेस्मराइजिङ क्राउन देख्दाखेरि चाहिँ त्यो बेला अभियसली लान मन थियो, मेरै टाउकोमा आओस् भन्ने थियो। मलाई मात्र होइन, सबैलाई थियो, मलाई पनि थियो। बट लिएरै गइहाल्छु कि भन्ने चाहिँ थिएन। बट then जर्नीमा अगाडि बढ्दै जाँदा, प्रोग्रेस गर्दै जाँदाखेरि चाहिँ सोको एन्डसम्म आउँदाखेरि र लिएर जाँदाखेरि चाहिँ अहिले चाहिँ एकदम रमाइलो लाग्छ होइन।
थिएन, ओके।
एकछिन बिलिभै लाग्दैन कि एकदम छिटो, यो एकदमै छिटो सर्ट टाइममा सबै कुरा एन्ड भयो नि त। अनि मैले जितिसकेँ।
बट I think तपाईँहरूको ट्रेनिङ चाहिँ अराउन्ड लगभग
25 days, almost.
yeah या थियो, but it didn't feel like it was 25 days.
25 days.
It went on blink of eye.
Okay,
हाम्रो बिहान 11 बजेदेखिको ट्रेनिङ साँझ 6:30 7 बजेतिर सकिन्थ्यो होइन। बट स्टिल एकदम छिटो सबै कुरा सके जस्तो लागेर अनि अहिले पनि कहिलेकाहीँ बिलिभै हुँदैन कि ओके मैले जितिसकेँ अनि क्राउन आइसक्यो भन्ने जस्तो हुन्छ।
ओके, सो सोनुजी हाम्रो इभेन्टको कोअर्डिनेटर हुनुहुन्छ होइन, काठमाडौँ जेसिसले यस्तो राम्रो इभेन्ट अर्गनाइज गर्नुभयो, तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न, बिइङ अ कोअर्डिनेटर अर्गनाइजर कस्तो एक्सपिरियन्स रहेको त हाम्रो 23जना कन्टेस्टेन्टहरूसँग?
हजुर। अहिले पछाडि फर्केर हेर्दा चाहिँ एकदमै राम्रो एक्सपिरियन्स, which is something जुन मैले आफ्नो जीवन्तकालसम्मै सँगै लिएर जान्छु होइन। 23जना बहिनीहरूबाट जुन माया, जुन डिसिप्लिनमा बसिदिनु भयो, हामीले एकदमै हेक्टिक सेड्युलै दिएको थियौँ भनौँ न। एभ्री डे गेस्ट लेक्चर आउनुहुन्थ्यो। तपाईँ being official choreographer, thank you first thing.
Yes.
Secondly तपाईँकै क्लास पनि हुन्थ्यो होइन। त्यसरी नै हाम्रो डान्स कोरियोग्राफर सोजन रघुवंशी सरले पनि डान्सको प्र्याक्टिसहरू गर्नुहुन्छ। सो एभ्रिथिङ गर्दाखेरि डेफिनेटली उहाँहरू थाक्नु भएको हुन्थ्यो होला, बट त्यो थकानमा पनि जुन तरिकाले उहाँहरूले हामीसँग मिलेर काम गरिदिनु भयो, हामीले भनेअनुसारको सो एउटा जस्तो हामीले इन्भिजन गरेका थियौँ, सोचेको थियौँ, त्यही अनुसारको नै सो एउटा अगाडि बढेकोमा चाहिँ हामीलाई एकदमै खुसी छ। डेफिनेटली त्यो अप्स एन्ड डाउन्स र कियोस आफ्नो ठाउँमा छ होइन, बट स्टिल फिनालेको जुन रिभ्यू आइरहेको छ होइन, अदितिले जित्नुभयो, त्यसरी सोनिया बहिनी र आशा बहिनीले पनि फर्स्ट र सेकेन्ड रनर अप लिनुभएको छु, जुन उहाँहरूको पनि राम्रो रिभ्यू बाहिरबाट सुन्नु पाउँदा चाहिँ एकदमै काठमाडौँ जेसिस आफै पनि एकदमै खुसी छ होइन। मिस टिन नेपालको हिस्ट्रीमा नै एउटा बेन्चमार्कै हामीले क्रिएट गरेका छौँ For the so भन्ने पनि एकदमै विश्वस्त नै छौँ हामी।
Yeah, definitely. Yes. अहिले मिल्नु चाहिँ नमिल्ने हो, मलाई त सबैजनालाई हाई फाइभ दिन मन थियो खासमा, किनकि बिङ अ टिम होइन, एउटा
एकदमै
या।
खुसी लाग्छ कि अब काठमाडौँ जेसिसले जुन अर्गनाइज गर्नुभयो मिस टिन नेपाल, यो 17th Edison रहेको थियो एन्ड म पनि यसको पार्ट थिएँ र हामीले जुन टाइपको एउटा इभेन्ट सोचे जस्तो, भनौँ न सोचे जस्तो कल्पना गरे जस्तै अलिअलि पुऱ्यायौँ भन्दाखेरि चाहिँ खुसी लाग्छ।
हो, अभियस। हजुर, हो।
तर अब सोनुजी जस्तै अब योपल्ट योभन्दा अगाडि चाहिँ तपाईँले कुनै इभेन्टहरू गर्नुभएको थियो कि यो फर्स्ट नै थियो हजुरको?
ब्युटी प्याजेन्ट को सन्दर्भमा चाहिँ यो मेरो पहिलो एक्सपिरियन्स थियो, बट नेभरदलेस फर्स्ट एक्सपिरियन्स भइकन पनि एकदमै beautiful experience for me, which I will not be able to forget ever होइन। तर यो बाहेक चाहिँ अरू इभेन्टहरू चाहिँ मैले गरि नै राखेको थिएँ।
गरिराख्नु थियो ब्युटी प्याजेन्ट चाहिँ फर्स्ट, तर ओके, सो कोअर्डिनेट गर्दाखेरि चाहिँ सबै ठाउँमा त्यस्तै नै हुन्छ, तर अलिअलि भिन्दै केही कुराहरू चाहिँ ब्युटी प्याजेन्ट हुन्छ र Team राम्रो भएन भने चाहिँ कहिले पनि इभेन्ट राम्रो हुन सक्दैन होइन त?
हजुर हजुर, obviously. And I thank my team, including you, होइन, मेरो काठमाडौँ जेसिसको सबैजना, इन्क्लुडिङ our president Kailash Shrestha होइन, त्यसरी नै हाम्रो सबैजना टिम जो हुनुहुन्छ उहाँ सबैलाई म हृदयदेखि नै टिभी टुडेको थ्रुबाट धन्यवाद फेरि पनि दिन चाहन्छु। किन भन्दा उहाँहरूको सपोर्ट बिना हजुरले एक्लैले म एक्लैले गर्ने भन्दा मिल्दैन थियो, अभियसली पोसिबल हुँदैन थियो होइन।
पोसिबल छैन एकदम।
त्यो back Stage Even our sponsors, even our supporters, होइन, त्यो ब्याक स्टेज केओस जुन थियो त्यो ह्यान्डल गर्न सपोर्ट गरिदिनु हुने सम्पूर्ण मेम्बर्स, जसलाई मैले नाम लिएर सम्झिन सक्छु, कसैलाई कसैको नाम छुटिरहेको हुन्छ होइन, तर मनमा चाहिँ सबैजनालाई सम्झेर नै म कृतज्ञता यही सोको थ्रुबाट म प्रदान गर्न चाहन्छु है।
And even the sponsors.
हाम्रो स्पोन्सर्स सेल्पेले पनि एकदमै सपोर्ट गरिदिनु भयो। यस्तो राम्रो क्राउन, भर्खरै क्राउनको कुरा भयो होइन, this is the first time miss टिनको हिस्ट्रीमा we have custom made the crown for our participants, which will be handed over from this year onwards to all our Miss Teen Nepal winners in the coming years होइन। सो अक्षरा ज्वेलर्सलाई पनि यस्तो राम्रो तिनवटा क्राउन डिजाइन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
In a short time, होइन त?
एकदमै Like compare to डिजाइनदेखि लिएर बाहिरसम्म निकाल्नुलाई त very short time for them to work, तर एकदमै सजिलोसँगले उहाँले लिइदिनु भयो र गरी पनि दिनुभयो, डेलिभर पनि।
Yes.
सो that is एकदमै धन्यवाद सबैजनालाई।
एकदमै। सो it's like हामीले गर्छु मात्र भनेर पनि हुँदैन, टिम नै एकदमै दरिलो चाहिन्छ होइन।
अनि
र यहाँनिर चाहिँ हुन्छ नि, बस कोही पनि थिएन, सबैजना जो लिडर हुनुहुन्थ्यो उहाँले चाहिँ एज अ लिडर फ्रेन्डको रूपमा नै अगाडि बढाइराख्नु भएको थियो।
एकदम
र अब जस्तै अब कन्टेस्टेन्टहरू त फिनालेको बेलामा ब्याक स्टेजमा यताउता आफ्नै उनीहरूलाई आफ्नै टेन्सन हुन्छ होइन।
हो,
अनि we know like अब अहिले चाहिँ अब अर्गनाइजरको टाइपको कुरा भइरहेछ होइन। सो जुन तरिकाको रस त्यो पछाडि कुदिरहेको होइन, I remember तपाईँले साडी लाउनु भएको थियो, साडी पक्रेर लगाएर कुदिराख्नु भएको थियो यता उता जता पनि
हजुर,
Yeah.
Sonu and Sonu and Sonu, अनि यो पनि भएन त्यो पनि भएन।
Yeah.
सो त्यो रसमा पनि त्यो गर्दाखेरि र आउटकम पनि त्यही तरिकाको आउँदाखेरि चाहिँ खुसी लाग्ने रहेछ।
एकदमै एकदमै त्यो रसमा पनि रमाइलोपन थियो कि बहिनीहरूले अलिअलि गाली पनि खायो होला होइन, because sequence update हुँदा बिचरा उनीहरूलाई पनि they had really short time to change into new dress, कपाल हेर्नु पर्यो होइन, मेकअप हेर्नु पर्यो and all that, but I think they did splendidly well.
Oh.
अनि हाम्रो जुन पछाडिको कुदाइ थियो त्यसलाई उहाँहरूले नै मजाले बाहिर देखाइदिनु भयो।
मजाले गर्नु एकदम। या सो सोनुजीसँगै मलाई एउटा कुरा गर्न मन लाग्यो। जस्तै अब इभेन्टको फिनाले भइसक्यो, हामीसँग विनर पनि हुनुहुन्छ होइन। अब हामीलाई त थाहा छ कसरी जजमेन्ट भयो भनेर, यसको बारेमा पनि अलिकति खुलाइदिनुहोस् न। जस्तै जजेसहरू के आधारमा तपाईँहरूले अर्गनाइजर टिमले चुज गर्नुभयो, त्यसको साथसाथै कुन मार्किङको बेसमा चाहिँ विनर अब या टप 14हरू आयो भन्ने बारे अलिकति खुलाइदिनुहोस् न।
हजुर, ओके, सो अडिसनको बेलामा त हामीले we just screened them on the basis of their presentation, confidence, speaking fluency र इभन उहाँहरूको प्रेजेन्टेसन कस्तो थियो त अडिसनमा आउनु, अब केही पनि नगरिकन प्रिपेयरै नभइकन आउनु भएको थियो, त्योमा उहाँको मार्क्स घट्यो, त्यसरी अडिसन स्क्रिन गरेको थियौँ। अडिसन पछिको हाम्रो मेजर जजमेन्ट भनेको त ट्यालेन्ट राउन्डको भयो। एउटा ट्यालेन्ट राउन्डको लागि we already had different set of जजेस होइन, उहाँ चाहिँ आर्ट लाइनबाट, एक्टिङ, फिल्म इन्डस्ट्रीबाट, हाम्रो जेसिसको जुन मोटिभेसन र लिडरसिप ट्रेनिङहरू दिइराख्नु भएको थियो, उहाँ पास्ट सेनेटरहरू पनि आउनुभएको थियो होइन, उहाँहरू सबैलाई राखेर ट्यालेन्ट राउन्ड हामीले रन गऱ्यौँ भने, अर्गनाइज गऱ्यौँ भने कम्पिटिसनको हकमा चाहिँ हाम्रो फर्स्ट स्क्रिनिङ चाहिँ भयो प्री जजमेन्ट राउन्ड, जसमा हामीले जजेस भनेर 9जना जजेस हामीले फिल्टर गरेका थियौँ होइन। चिफ जज हाम्रो गोपाल सुन्दरलाल कक्षापति वा हिडन ट्रेजरको immediate past president, so definitely beauty pageant related त उहाँले हामीलाई गाइड गर्दै हुनुहुन्थ्यो होइन।
एकदमै एकदम।
त्यसरी नै हामीसँग Miss Nepal, past Miss Nepal Evana Manandhar ज्यू र त्यसपछि पास्ट मिस टिन आइशा कार्कीज्यू पनि हुनुहुन्थ्यो होइन। अनि हाम्रो पुरातत्व विभाग होइन, हेरिटेज एक्सपर्टहरूलाई पनि हामीले इन्क्लुड गरेको थियौँ भने skin dermatology expert, even art र हाम्रो first female chancellor Miss Ragini Guirala Upadhyay ग्रेलाज्यू, उहाँलाई पनि इन्भाइट गरेको थियौँ। यो हुँदाखेरि चाहिँ कसो भयो भन्दा ब्युटी हाम्रो as our tagline says, Miss Teen Nepal भने ब्युटी पेजेन्ट मात्र होइन, एउटा कल्चरल ट्यालेन्ट सो भएको कारणले चाहिँ उहाँ सबै पर्सनालिटीलाई सँगै ल्याउँदा चाहिँ ब्युटी पेजेन्टको एउटा एसेन्स त रह्यो रह्यो, त्यो सँगसँगै कल्चरल ब्याकग्राउन्ड होइन, अब हाम्रो बहिनीहरूको प्रेजेन्टेसनदेखि लिएर उहाँहरूको कल्चरल नलेजदेखि लिएर उहाँहरूले कतिको वक्तित्व कलामा कतिको एक्टिभ हुनुहुन्छ, कतिको फ्लुएन्ट हुनुहुन्छ आफूले छानेको भाषा, त्यो सबैमा नै उहाँहरूलाई हामीले स्कोर गरेर मेजर तिनवटा ब्याचेसमा चाहिँ, तिनवटा राउन्ड्समा चाहिँ डिभाइड गरेर इन्ट्रोडक्सन कसरी दिनुभयो। Their introduction was not, I think live पनि हेर्नुभयो होला हाम्रो अडियन्सले होइन, their introduction was not like म कन्टेस्टेन्ट नम्बर यति, मेरो नाम यो, म यो एजको मात्र थिएन कि उहाँले आफ्नो ब्याकग्राउन्ड सहितको एउटा परिचय लिएर आउनुभएको थियो, जसमा हामीले स्कोर गरेको थियौँ उहाँलाई। त्यसरी टप 14मा त इन्डिभिजुअल जजेस क्वेसन नै पिक गर्नुभएको थियो भने फिनालेमा एउटा सेम क्वेसनमा सातजना टप सेभेनले they'd written the answers for 3 minutes and read it out loud. अनि जुनमा चाहिँ अब एकदमै सोल्ली हाम्रो जजेसलाई त्यही बेसिसमा नै मार्किङ गराएर अनि उहाँहरूले विनर छान्नुभएको।
ओके, सो अदिति, अडिसनको बेलामा आउँदाखेरिको अदिति, क्लासमा फर्स्टचोटि आउँदाखेरिको अदिति र क्राउन पाइसकेपछि अदितिको बिचमा के डिफ्रेन्स आफैले फिल गरिराख्नु भएको छ?
डिफरेन्स छ, एकदमै डिफरेन्स छ। जब म अडिसन दिन आएको थिएँ, फर्स्ट कुरा त म प्रिपेयर्ड पनि अलिक कम थिएँ होइन यस्तो ब्युटी पेजेन्टको लागि। अनि मलाई आफ्नो पोस्चरबारे, मलाई आफ्नो एभ्रिडे ह्याबिट्सहरूको बारेमा जुन चिज कमन लाग्थ्यो होइन, त्यो चिज चाहिँ त्यो चिजलाई हेर्ने मेरो पर्सपेक्टिभ चेन्ज भयो। आज आएर हजुरले हेर्दा म बस्ने पोस्चरदेखि लिएर, मैले आफूलाई ह्यान्डल गर्ने मेरो अटायरदेखि लिएर, मेरो इटिङ ह्याबिट्सदेखि लिएर एभ्री स्मल थिङ जसले चाहिँ लाइफमा चाहिँ ठुलो चेन्ज ल्याउँछ, त्यो चाहिँ मैले यो 21 to 25 डेजमा सिकेँ होइन, जुन मैले चाहिँ पोसिबल होला भन्ने ठानेको थिइनँ। Because एउटा यति सानो टाइममा चाहिँ ओभरअल कभर हुने गरी मान्छेलाई यसरी डेभलपमेन्ट आउँछ भनेर चाहिँ इभन म कन्फिडेन्ट थिएँ अडिसनमा छिर्दा पनि, मैले मेरो कन्फिडेन्सले हजुरहरूलाई इम्प्रेस पनि गरेको थिएँ, बट then मेरो कन्फिडेन्स पनि अझै सार्प भयो कि अझै proper way of how you present yourself in front of audience, in front of certain group of people.
Okay.
So यो सबै चिज सिक्दाखेरि चाहिँ डेफिनेटली धेरै डिफरेन्स आएको छ। अनि I have learn those small details that actually matters in making difference in your life जस्तो लाग्छ मलाई।
So Aditi, what makes you to participate in Miss Teen Nepal 2021 र कसले तपाईँलाई सल्लाह दिनुभयो?
पार्टिसिपेट यस्तो ब्युटी पेजेन्टमा गर्ने चाहिँ मेरो पहिल्यैदेखिको सोच थियो होइन। I always was interested in taking part in beauty pageant, but then situation यस्तो यस्तो गर्दा I couldn't. And when I saw miss टिनको यो खोलिरहेको छ, त्यो पनि काठमाडौँ जेसिसले, which is like amazing organization itself, so किन नाइ भन्ने भयो। अनि मेरो पेरेन्ट्स पनि एट the same time तिमी जाऊ, तिमीमा पोटेन्सियल छ, तिमी जाऊ, तिमी गर भनेर पेरेन्ट्सहरू त्यही हुँदाखेरि चाहिँ मलाई अगाडि बढ्नलाई चाहिँ सोच्नु परेन अनि I step.
And I also heard that तपाईँ चाहिँ बाहिर विदेश जानेवाला हुनुहुन्थ्यो भनेर त्यो पनि सुनेको थिएँ। सो यसको बारेमा पनि, अब विदेश जाने मान्छे फेरि कसरी नेपालमै बसेर अहिले अब क्राउन लगाएर बसिराख्नु भएको छ?
हजुर हजुर, एक्चुली यस, यो मिस टिनमा लिने बेलामा चाहिँ I was thinking of applying बाहिर। अनि I consulted with Sonu ma'am होइन, म्याम मेरो यस्तो सोच पनि छ होइन, अनि what if I win, अनि what if I have to go भन्दाखेरि चाहिँ म्यामले मलाई के भन्छ भन्दाखेरि चाहिँ even if you wanna go, तिमीले योमा पार्टिसिपेट गर, you will see the change. यो 20 डेजमा चाहिँ it's not all about winning, but at the same time it's about learning. तिमी बाहिर गए त तिमीले मिलाएर जानु मिल्छ होइन, बट then यो चिज जुन तिमीले 25 डेजमा सिक्न पाउँछौ, यो प्याकेज, यो चाहिँ तिमीले सायद अरू बेला यस्तो मौका नजुर्ला। And then my dad thought upon it and then I put my thought upon it. I was like, why not? अब यति सेलेक्ट भइसक्यो, सबै भइसक्यो, let's give it a try, let's go with the flow, at the end जे हुन्छ हुन्छ भनेर लिएपछि चाहिँ and right now I'm holding the crown, so I definitely change my mind अहिले चाहिँ होइन। त्यतिखेर पनि I was about to go out for my studies, but then मैले यता पनि जोइन गरेको नै छु ब्याचलर्स नेपाल कलेज अफ म्यानेजमेन्टमा, so I continue here with my studies अनि अब्रोड I sided अहिलेलाई साइडमा।
अहिलेको लागि साइडमा, ओके।
हजुर,
सो क्राउन सँगसँगै क्राउनको वेट जति छ त्योभन्दा धेरै रेस्पोन्सिबिलिटी छैन त, यसको वेट छैन त?
एकदमै आउँछ, एकदमै आउँछ हो।
ओके, सो अदिति, अब के प्लान छ त, फ्युचर प्लान?
फ्युचर प्लान चाहिँ अब यस्तो भन्नुपर्दाखेरि चाहिँ it's just been 3 days that I've been holding crown and I already feel responsible. I already feel as if I'm representing some group of people. I still see some messages popping on my message box saying that sis हजुरले एकदमै राम्रो एन्सर दिनुभयो अनि we are expecting a lot from you, के हामीलाई रिप्रेजेन्ट गर्नु छ। अनि त्यस्तो मेसेजहरू आउँदाखेरि चाहिँ आफूलाई यत्तिकै पनि रेस्पोन्सिबल फिल हुने। So yes, definitely I am thinking of working for those girls out there because म आफ्नो एज अनुसार, आफ्नो क्राउनले दिएको पावर अनुसार म जति सक्छु त्यति चाहिँ मैले आफ्नो साइडबाट प्रयास गर्ने, मेरो निरन्तर प्रयास गर्ने मेरो सोच छ। Our past crown होल्डर्सहरूले पनि एउटा बेन्चमार्क सेट गरिसक्नु भएको छ होइन। So it's like I'm thinking of doing a bit differently अनि I'm gonna work accordingly भन्ने सोचेको छु मैले चाहिँ।
ओके, सो अब यो 25 डेजको ट्रेनिङ टाइममा होइन, तपाईँलाई त्यस्तो कुनै बेला फिल भयो द्याट म किन आएछु यहाँनिर, ओ गड, ओ गड, सेट भन्ने फिल भयो तपाईँलाई?
हजुर। त्यस्तो म किन आएछु भन्ने चाहिँ मलाई कहिले पनि फिल भएन, because आउँदाखेरि नै I had a purpose होइन। मैले अब एज you said बाहिर जाने सोचेको थिएँ, I had a lot of the things going on my mind, but त्यो सबै चिजलाई मैले एकतिर राखेर आएँ भनेपछि I definitely had a purpose while entering. So म किन आएछु भन्ने कुराको एन्सर त्यो थियो होइन। But I was somehow I was like unsure कि oh my god, all these gorgeous 23 girls hold such a great potential होइन। अनि म अलिक अनप्रिपेयर्ड आएछु अनि टाइम पनि हुँदैन थियो होइन। अनि I used to feel like अब मैले कसरी अलिक बढी प्रिपेयर गर्ने आफूलाई, कसरी चाहिँ मैले हुन्छ नि यो कम्पिटिसनको लागि रेडी नभए जस्तो फिल चाहिँ हुन्थ्यो कुनै कुनै बेलामा चाहिँ होइन। I used to break down a lot of times. I used to feel like अब कसरी रेडी हुने है, टाइम पनि छैन, फिनाले आइसक्यो। But then I used to buckle myself up and I'm like, you have the potential, you can do it, just believe in yourself.
Do it.
So त्यसरी चाहिँ म अगाडि।
Okay, so सोनुजी, जस्तै अब हाम्रो विनरहरू पनि हुनुहुन्छ होइन, अब 1 इयरको लागि चाहिँ के प्लान छ उहाँहरूको लागि, के के रहेको छ?
वान इयरलाई डेफिनेटली अब media exposure, because beauty pageant पनि हो, हाम्रो कल्चरल ट्यालेन्ट हो, हाम्रो काठमाडौँ जेसिसको कम्युनिटी डेभलपमेन्ट प्रोजेक्टको एउटा पाटो भए तापनि ब्युटी प्याजेन्ट पनि हो। सो मिडिया एक्सपोजरहरू उहाँहरूको through out the year involvement छँदैछ होइन। त्यो बाहेक पनि I think all three of our winners are very much active and very much sensitive about हाम्रो सोसियल डेभलपमेन्ट के। अनि हाम्रो काठमाडौँ जेसिसले नै एकदमै राम्रो राम्रो प्रोग्रामहरू गरिराख्नुहुन्छ थ्रु आउट होइन। त्यही भएर उहाँहरूको एकदमै धेरै धेरै प्लान छ। Not just Kathmandu, we have also plan to take them out of Kathmandu, किन भन्दा काठमाडौँमा मात्र डेभलपमेन्ट देखाएर यहाँको मात्र कम्युनिटी फोकस गरेर पनि हुँदैन होइन।
हुँदैन, डेफिनेटली।
सो डेफिनेटली काठमाडौँ बाहिरको पनि छ, हामीले उहाँहरूलाई नै सरप्राइज राखेका छौँ यो प्लानिङहरू चाहिँ, so that time and again बिस्तारै बिस्तारै खोल्दै सरप्राइज गरौँ भनेर होइन।
ओके।
But this one year they gonna be very busy. The only thing मलाई पिर लागेको चाहिँ they do not I we do not want them to ruin their studies in any way, hamper their studies in any way. त्यसलाई चाहिँ सँगसँगै राखेर उहाँहरूको स्टडी सेड्युलदेखि लिएर सबै नै दिमागमा राखेर हामी प्लानिङहरू अगाडि बढाउने छौँ। तर एकदमै धेरै कार्यक्रमहरू छन्।
तपाईँले अब भनिहाल्नुभयो द्याट उहाँहरूको स्टडिज चाहिँ ह्याम्पर नहुने तरिकाले।
हजुर
अनि as being a organizer and a coordinator, तपाईँलाई जुन हाम्रो यो नेपालमा अहिले ब्युटी प्याजेन्टहरू बढिरहेको छ, धेरै ब्युटी प्याजेन्टहरू हुन्छ होइन, अब मिस टिन भन्यो किड्सको हुन्छ, then miss Nepal हुन्छ होइन, टिन्सहरूले पनि चाहिँ ब्युटी प्याजेन्टमा पार्टिसिपेट गर्नुपर्छ जस्तो हजुरलाई चाहिँ लाग्छ?
हजुर हजुर, एकदमै लाग्छ, एकदमै लाग्छ होइन। अब डेफिनेटली त्यो भन्दा भन्दै म के भन्न चाहन्छु भन्दा टिन धेरैजनाले हेरिराख्नु भएको होला हामीलाई अहिले पनि टिभी टुडे मार्फत होइन। उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा पहिला चाहिँ अर्गनाइजरको ब्याकग्राउन्ड चेक पनि एउटा गरिदिनु, किनभने definitely people promise a lot of things तर डेलिभर गर्ने बेला अलिकति गाह्रो परिदिन्छ होइन।
डेफिनेटली।
त्यो त्यस्तै त्यस्तै कार्यक्रमले गर्दा चाहिँ सायद ब्युटी प्याजेन्टको नाम पनि बदनाम भएको भन्ने म भन्न चाहन्छु होइन। त्यही कारण एउटा ब्याकग्राउन्ड चेक गर्नुहोस्। अनि यो ब्युटी प्याजेन्टमा आउँदा तपाईँले वक, अदितिले जुन इन्क्लुड गर्नुभयो, वक, बस्ने पोस्चर एन्ड अल, डेफिनेटली त्योहरू सबै इन्क्लुड हुन्छ, तर त्यो सँगसँगै अरू सिकाइहरू पनि धेरै नै छन् के, जुन चाहिँ तपाईँले आफ्नो लाइफ टाइमसम्म नै अगाडि लिएर जानुहुन्छ होइन। जुन यो सानो 20-25 दिनको स्प्यानमा हामीले जुन डिजाइन गरेका थियौँ ट्रेनिङ होइन, त्यो मार्फत हामीले डेलिभर गर्दा जुन डिफ्रेन्स देखियो 23 पार्टिसिपेन्टमा 23मा नै जुन अडिसनमा कस्तो आउनु भएको थियो र लास्टमा "Bye bye ma'am, thank you" भनेर जानुहुँदा कस्तो देखिएको थियो होइन, मलाई एकदमै छर्लङ्गै प्रष्टै याद छ। त्यही कारणले म एकदमै कन्फिडेन्सका साथै होइन, beauty pageants are not only for makeup, hair, heels, walk, sitting and all, तर त्यो बाहेक अरू लाइफ लेसन्स लागि पनि एकदमै राम्रो प्लेटफर्म हो।
Yeah, definitely.
सिक्न चाहनेहरूले एकदमै धेरै नै सिक्न सक्नुहुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
Okay, so definitely beauty pageant चाहिँ ब्युटीमा मात्रै फोकस भइँदैन, तपाईँको व्यक्तित्व विकासदेखि लिएर एभ्रिथिङ इन्क्लुड गरिन्छ। किन भन्दाखेरि अब एज हाम्रो मिस टिन नेपाल 2021 अदितिले भन्नुभयो, बस्नेदेखि लिएर हिँड्ने सबै कुरा, यो सबै कुरा म्याटर गर्छ र हामीले नचाहँदा नचाहँदा पनि जज गरेर आउँछ मान्छेलाई, उनीहरू कसरी बसिरहेछन्, कसरी बोलिरहेछन्।
एकदमै।
सो यो पर्सनालिटी डेभलपमेन्टको लागि पनि र इच एन्ड एभ्रिथिङ को लागि पनि जरुरी छ, होइन त?
अभियसली। हजुर,
तर तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ अर्गनाइजर को हुनुहुन्छ, कमिटीमा को हुनुहुन्छ र उहाँहरूले के प्लान गर्नुभएको छ वान इयरको लागि, यो चाहिँ एकदमै जरुरी छ।
एकदमै।
Not because ABCD beauty pageant हो, गएर पार्टिसिपेट गर्छु, विनर हुनु मात्र ठुलो कुरा होइन कि तपाईँको अब गार्जियनको रूपमा लिनुपर्ने हुन्छ अर्गनाइजरलाई। सो अर्गनाइजरको ब्याकग्राउन्ड चाहिँ जान्न एकदमै जरुरी छ।
एकदमै।
जस्तै अब भनौँ न 2021को भर्खरै सकिएको छ, तर कहिले मिस टिन नेपाल 2022 हुने
हजुर, हुने
22 हो, एकदमै धेरै क्वेरी।
हुन्छ, म पनि आउँछु भनेर अहिलेदेखि लाइक या मैले मेसेज पाउन थालिसकेँ, होइन?
हजुर हजुर,
सो भनेपछि डेफिनेटली राम्रो भएको छ इभेन्ट सबैजनाले हेर्दाखेरि।
हो, एकदमै।
सो 2022को लागि चाहिँ तपाईँहरूको के छ सोचाइ कि अहिलेसम्म अहिले अलिक चाँडो भयो?
अहिले अलिक चाँडो भयो होला, होइन?
चाँडो भयो, भएको छैन।
भर्खर एक हप्ता पनि भएको छैन हाम्रो क्राउनिङ भएको, होइन?
It's just been
फेरि अब अदितिलाई feel like
एक हप्ता।
3 days.
oh my God, मैले भर्खर क्राउन जितेको, अब दिने बेला भइसक्यो।
हो, it's just been 3 days, होइन?
exactly.
अनि I'm एकदमै excited for the days to come. I've in my back of my mind, अब 3 दिनमै I cannot say that I have exactly planned out यो way, but in back of mind I thought a lot of things कि अब मैले क्राउन पाइसकेको छु भने मैले यसलाई यो यो फिल्डहरूमा यसरी युटिलाइज गरौँ कि भनेर, होइन, with the help of obviously organizing team, my other participants, हाम्रो कन्टेस्टेन्ट्स अनि हाम्रो पास्ट क्राउन होल्डर्सहरूले सबैको सपोर्टले चाहिँ I have been thinking. So यति छिटो चाहिँ अलि नै
अलि नै।
अलि नै, ओके।
अलि नै।
सो त्यही एउटा एड गरिहाल्छु, ठक्क सम्झेँ कि मैले।
सो अब
So it hasn't been a week पनि उहाँहरूको क्राउनिङको, होइन? बट then ठ्याक्क वान विकमा चाहिँ they have a Kirtipur Heritage Walk planned यो Saturday alongside the reigning Miss Nepals. So if any of our viewers wants to meet हाम्रो reigning queens, होइन, we'll be at the Kirtipur Heritage Walk this Saturday.
Okay, so यो चाहिँ कसले अर्गनाइज गर्दै हुनुहुन्छ?
यो चाहिँ रोटरी क्लबले अर्गनाइज गर्दै हुनुहुन्छ किर्तिपुरको, होइन, in support by the Hidden Treasure as well as Kathmandu Jaycees पनि।
Okay, so अब चाहिँ लगभग टाइम पनि सकिसकेको छ, हजुरहरू दुईजनालाई चाहिँ बिदा माग्ने र त्यसको साथसाथै हामी फर्स्ट रनर अप र सेकेन्ड रनर अपसँग कुराकानी गर्नेछौँ। जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ दुवैजना हाम्रो भ्युवर्सहरूको लागि?
ओके, सो I think जुन हामीले सुरुदेखि नै भन्नुपर्दाखेरि जुन हामीले एउटा इन्भिजन गरेको थियो काठमाडौँ जेसिसले, योपालिको मिस टिन चाहिँ हामीले यस्तो गर्छौँ भनेर, इरेस्पेक्टिभ अफ हाम्रो मेहनत काम आफ्नो ठाउँमा छ, तर आउटपुट एकदमै राम्रो भएकोमा पुनः पनि सबैजनालाई धेरै धेरै धन्यवाद, इन्क्लुडिङ you obviously, अनि also all of our 23 participants, because they did splendidly well, होइन?
हो।
उहाँहरूले पनि हामीलाई अलिकति दुःख दिनुभयो भए अझै बढी गाह्रो हुन्थ्यो होला, but everybody was disciplined, everybody like treated us like their guardians नै, होइन? So thank you very much, and definitely we have exciting things coming up for the Miss Teen Nepals of 2021, and we have even more exciting plans for 2022. Let's see how it comes up.
Okay, so Aditi, जानुभन्दा अगाडि चाहिँ अरू टिनहरू जो चाहिँ तपाईँ जस्तै एक्साइटेड हुनुहुन्छ होला to participate in beauty pageants, उहाँहरूको लागि चाहिँ के सल्लाह रहेको छ?
yeah, नेपालमा चाहिँ ब्युटी पेजेन्ट हरेक फ्यामिलीमा, होइन, because my family were too supportive, so हरेक फ्यामिलीमा चाहिँ इक्वली सपोर्ट नपाइएला। सो त्यस्तो इभन पेरेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ beauty pageant is not limited within the beauty, makeup or attire. It has a lot more, and this crown is like a clay. मलाई अनुष्का म्यामले पनि हाम्रो यो ट्रेनिङ सेसनमै भन्छ थियो, you can mold it and use it any way possible. So it holds a lot of power. So let your daughters explore, let your daughters get this opportunity, and one day you will see them sitting here and talking like me. So उहाँहरूको सपनामा चाहिँ हजुरले सपोर्ट गरिदिनुहोस्। अनि टिनहरू पनि if you are interested, just step out, step out अनि ask for help. We all are there, we all are always there.
Always.
Yeah, thank you ma'am for having.
Thank you so much है। Okay, so yes, हामी कुराकानी गर्दैछौँ अहिले सोनु श्रेष्ठजी त्यसै गरी अदिति कोइरालासँग र पक्कै पनि उहाँहरूपछि हामी फर्स्ट रनर अप र सेकेन्ड रनरसम्म कुराकानी गर्नेछौँ। अहिले पनि चाहिँ please enjoy this beautiful number and I'll be right back.
Hello everyone, welcome back after that wonderful music video. I'm your own VJ Priya Ran Lama and you're watching Coffee Guff only on TV Today HD. र मैले अघि पनि तपाईँलाई भनेको थिएँ द्याट आज चाहिँ हामीसँग ब्युटी क्विन्सहरू हुनुहुन्छ। मिस टिन नेपाल 2021 को फर्स्ट रनर अप सोनिया केसी, त्यसको साथसाथै हुनुहुन्छ मिस टिन नेपाल 2021 को सेकेन्ड रनर अप आसमा पाण्डे हुनुहुन्छ। Welcome गर्न चाहन्छु तपाईँलाई कार्यक्रममा।
Thank you so much, ma'am.
Thank you so much, ma'am.
So कस्तो फिल भइरहेछ क्राउन लाउँदाखेरि?
Definitely amazing, because I think this is something we got from you, होइन? जुन तपाईँले ट्रेनिङ सेसनमा हामीलाई डल अप गर्नुभयो, जुन हामीलाई एक्सपिरियन्स अनुसारको तपाईँले जुन एक्सपिरियन्स सुनाउनुहुन्थ्यो, त्यहीबाट नै हामीले लर्न गरेर चाहिँ I think त्यो कुराले गर्दा चाहिँ आज we are getting this crown and we are in this crown, अनि यसरी तपाईँसँग बसेर कुरा गर्न पाउँदा चाहिँ I am feeling very amazing.
कि स्टिल अहिले ट्रेनिङमै छु जस्तो लागिरहेछ?
त्यही, मलाई त कता कता त्यस्तो पनि फिल आइरहेको थियो।
Because अब जो हाम्रो भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हाम्रो गेस्ट हुनुहुन्छ, बट अब मिस टिन नेपालको म अफिसियल कोरियोग्राफर भएको कारणले हामी जसले यसरी कुरा गरेर हुन्छौँ, सो अहिले पनि मलाई पनि त्यस्तै भाइब्स आइरहेको छ द्याट म चाहिँ अहिले ट्रेनिङ क्लासमै छु भनेर, अनि उनीहरूलाई पनि त्यस्तै लागिरहेको जस्तै फिल भइरहेको होला।
हजुर, अलिअलि कता कता।
आसमालाई त्यस्तो लागिरहेको हो, बोलौँ कि नबोलौँ, इन्टरभ्यू दिउँ कि नदिउँ भइरहेको होला।
फेरि म्यामले के भनि पो हाल्नुहुन्छ कि।
ओके, सो केही छैन, त्यो अब क्लासको बेला हो। You guys are already winner, तिनजना विनर्स हुनुहुन्छ होइन, That's why तपाईँले क्राउन लगाइराख्नु भएको छ अहिले।
Thank you ma'am. हजुर, thank you so much ma'am.
First of all congratulations and I'm really happy सबैजनाको लागि actually. So Asma, you are a law graduating student होइन, so tell me your plans.
हजुर,
अब वान इयरको लागि के प्लान रहेको छ त?
अब एक्ज्याक्टली यस्तै गर्छौँ भनेर त हामीले अझै पनि सोच्न हामी सोचि नै रहेछौँ, बट डेफिनेटली हामी केही न केही गर्छौँ। हामीले अहिलेदेखि कुरा गरिरहेको हुन्छौँ, हामी यस्तो गर्नुपर्छ, त्योभन्दा पनि हामी मेन्स्ट्रुएसनल फिल्डमा चाहिँ के गर्ने कि भनेर हामी तिनजनाको डिस्कसन भएको थियो। अनि हामी तिनजनाले नै तिनवटा डिफ्रेन्ट आइडियाजहरू ल्याएको थियौँ र हामीलाई अर्गनाइजर्सहरूबाट पनि हेल्प मिल्छ भन्नुभएको थियो। सो डेफिनेटली हामीले केही।
Okay, that I heard that तपाईँ साइन्स पढ्नुभएको होइन प्लस टूमा, that यो मम एन्ड ड्याड डक्टर बनाउन चाहनुहुन्थ्यो, तर तपाईँले लतिर लाग्नुभयो।
हजुर हजुर हजुर
सो ल पढ्दा पढ्दै कहाँबाट चाहिँ तपाईँले अब मिस टिनमा पनि पार्टिसिपेट गर्छु या ब्युटी प्याजेन्टमा जान्छु भन्ने कुरा चाहिँ कहाँबाट आयो?
हजुर, म चाहिँ एसई दिएर फर्स्ट टाइम काठमाडौँ आउँदा चाहिँ मैले मिस एसई जोइन गरेको थिएँ। त्यो बेला जब मलाई ब्युटी पेजेन्टको बारेमा केही पनि थाहा थिएन, but I got as first runner up of Miss SEE Icon 2018। अनि त्यसपछि चाहिँ अब यस्तो गर्नु हुँदैन, since my parents were like एकदमै पढाइ फोकस्ड हुनुपर्छ भनेर, त्यसपछिको 2 वर्ष चाहिँ मैले एकदमै डेडिकेटेड भएर पढेँ। अनि I got my name selected in Nepal Law Campus, one of the most prestigious college of Nepal. अनि त्यसपछि चाहिँ अब चाहिँ ल नाम निस्क्यो, अब चाहिँ मैले ब्युटी पेजेन्ट कन्टिन्यू गर्नुपर्छ भनेर हेर्दा हेर्दै बुझ्दा बुझ्दै मैले काठमाडौँ जेसिस मिस टिन नेपालको बारेमा सुनेँ। अनि मैले बुझ्दा चाहिँ यो चाहिँ एकदमै राम्रो संस्था रहेछ भन्ने थाहा पाइसकेपछि अब यसमा पनि पक्का नै पक्कै केही गर्नुपर्छ भन्ने सोचले चाहिँ म यहाँ आएको।
सो अब सोनिया, जस्तै I know that योभन्दा अगाडि पनि एउटा ब्युटी प्याजेन्टमा पार्टिसिपेट गरिसक्नु भएको छ, अनि अब अहिले चाहिँ अब मिस टिन नेपाल 2021 को फर्स्ट रनर हुनुहुन्छ अनि 12 पनि पढ्दै हुनुहुन्छ होइन, इक्जाम पनि भइरहेको छ।
हजुर। हजुर।
सो यो ट्रेनिङको टाइममा कतिको, जस्तै पहिला ब्युटी प्याजेन्ट पार्टिसिपेट गरेको कारणले सजिलो पनि भयो होला, कतिको हेक्टिक भयो, कतिको सजिलो भयो, अनि कस्तो भयो, अलिकति एक्सपिरियन्स सुनाइदिनुहोस् न।
I must say, definitely your experience was really amazing. मैले पहिला पनि भन्थेँ र अहिले पनि त्यही भन्छु, and even in the future I'm going to say the same. Participating in Miss Teen Nepal 2021 organized by Kathmandu Jaycees is one of my biggest amazing decisions that I've taken in life. So yes, मैले पहिला पनि पार्टिसिपेट गरिसकेको थिएँ र त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मलाई प्याजेन्ट कसरी वर्क गर्छ, प्याजेन्टमा के के हुन्छ भनेर त्यो आइडियाज थियो होइन। But I came here in Miss Teen Nepal as a beginner, किन भन्दाखेरि I saw this platform where I can learn rather than a competition, so that I always told that you had the experience of the entire pageant world and even outside the world. So I thought म्यामसँग केही सिकेर इफ मैले त्यसलाई पछि लग्न सक्छु भने चाहिँ that is going to help me a lot, not just in the pageant field but wherever I go. So त्यसले गर्दाखेरि चाहिँ यस प्याजेन्टले गर्दा मलाई हेल्प त भएको थियो, तर यो प्याजेन्टमा चाहिँ स्पेसली भन्नुपर्दाखेरि चाहिँ यति रमाइलो भयो, कहिले त्यो ट्रेनिङ सेसन सकेर फाइनल सकेर आज यसरी बसिरहेको छु नै थाहा पनि छैन कि।
थाहा पनि भएन।
अब what I'm thinking is अब ट्रेनिङ पनि सकिन्छ, अब यो एक वर्ष पनि कहिले सकेर अर्को वर्षको फाइनल्स हुन्छ।
कहिले थाहा या अनि आफ्नो सक्सेसरलाई क्राउन लगाइदिनु पर्छ होला होइन।
हुन्छ, एक्ज्याक्टली।
सो सोनियाको चाहिँ प्लानहरू के रहेको छ, फ्युचर प्लान? जस्तै I know तपाईँले अलिकति हुन्छ नि क्राउनहरू डिजाइन गर्न मनपर्छ, तपाईँलाई अलिकति पेन्टिङ आर्टमा पनि इन्ट्रेस्ट छ होइन, यही प्रिसाइसली यही प्याजेन्टतर्फै लाग्ने या कुनै प्रोफेसनमा लाग्ने भनेर त्यस्तो केही रहेको छ?
हजुर।
Pageant, definitely it has always been the part of my life. सानै बेलादेखि टिभीमा हेरेर हेरेर हुर्केको मान्छे हो कि प्याजेन्ट। अनि I use to think कि म पनि सक्छु नि, किन नसक्नु भनेर त्यस्तो सोच्थेँ। अनि I participate in 2019 Miss SEEमा र after 2 years I came here. अनि मेबी after 2 years भन्दा पनि after completing my bachelor's, I would definitely love to go to Miss Nepal because I've always dreamt of representing Nepal either in Miss World or in Miss Universe because I want to bring the crown to Nepal. Besides that, I think yes, definitely म पछि पनि प्याजेन्ट त जोइन गर्छु नै, but if Miss Nepal नै भइहाल्यो भने त why others भन्ने टाइप पनि त छ नि त। अनि besides pageant, I have my own profession. I have a small business which I intend to extend in the future. So coming future मा चाहिँ I have always dreamt of going to an Ivy League college. अनि currently चाहिँ Princeton University जुन चाहिँ USA मा छ, त्यसको लागि अप्लाई गर्नको लागि चाहिँ 12 सकिने बित्तिकै अपर्च्युनिटी फन्डमा पनि नाम दिन्छु भनेर सोचेको थिएँ।
Okay.
अनि होपफुली त्यसमा पनि नाम निस्क्यो भने चाहिँ I will be representing my nation in Princeton University अनि I will be doing entrepreneurship there.
Okay, so business सँगसँगै ब्युटी प्याजेन्ट पनि अगाडि लिएर जानु मन छ। आसमा, जस्तै that I know that तपाईँ पश्चिमबाट हुनुहुन्छ र I still remember प्रिजजिङको बेलामा चाहिँ तपाईँले केही कुराहरू गर्नुभएको थियो र अहिले पनि भन्नुभयो द्याट तपाईँहरू चाहिँ मेन्स्ट्रुएसनको लागि नै एउटा प्रोजेक्टमा काम गर्न चाहनुहुन्छ भनेर, होइन?
हजुर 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 हजुर
सो तपाईँलाई लाग्छ जस्तै पहिला जस्तो सोचाइ थियो अहिले पनि त्यस्तै छ या धेरै चेन्ज गर्न बाँकी छ या अब अहिले चाहिँ पहिलाभन्दा धेरै चेन्जेस आइसक्यो जस्तो के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। यस्तो हो, समाज भन्ने कुरा एकैचोटि एकै मान्छेले चेन्ज गर्न सक्दैन। यो चेन्जेस भनेको बिस्तारै ल्याउने कुरा हो। कसैले म अचानक सबै कुरा चेन्ज गर्छु भने त्यो गफै हो भन्ने हामीले बुझ्नुपर्छ, होइन? अब पहिला जसो हामी सुदूरपश्चिमको पहिलाको कुरा गर्ने हो, मेरो मम्मीहरूले मेरो आमाहरूले भोगेको भन्दा त मैले एकदमै फेसिलिटी पाएको छु, एकदमै त्यो चेन्जेसहरू आएको छ। मेरो हजुरआमाले मेरो मम्मीलाई गराउनु हुने कुरा मेरो हजुरआमाले अहिले मलाई गराउनु हुँदैन, किनभने उहाँले पनि बिस्तारै बुझ्दै जानुभयो।
बुझ्दै जानुभयो।
तर स्टिल अझै पनि यो राम्रोसँग चाहिँ मान्छेहरूले बुझेको छैनन् जस्तो चाहिँ मलाई लाग्छ। यहाँ पूर्वेली संस्कृति र पश्चिमेली संस्कृतिमा पनि एकदमै अन्तर छ अहिले पनि, र त्यो कुरा चाहिँ नेपालमै भए पनि एउटै देशमा भए पनि त्यो चाहिँ अन्तर छ जस्तो मलाई लाग्छ।
नेपालमै भए पनि होइन, एउटै देश भए पनि।
र त्यो चाहिँ बिस्तारै चेन्ज कसरी हामीले गर्न सक्छौँ भने जनचेतना फैलाए पनि त्यो चाहिँ मान्छेले कन्भिन्स सक्न गरे पनि त्यो चाहिँ चेन्ज हुन्छ जस्तो मलाई लाग्छ। र म आफ्नो साइडदेखि सानो प्रयास भए पनि सोसियल मिडियामा केही हाल्ने कुरा हो कि कसैलाई गएर यस्तो गर्नु हुँदैन किनभने यसले यस्तो हुन्छ भनेर सम्झाउने कुरासम्म पनि म गर्न चाहन्छु।
ओके, सो आसमालाई चाहिँ थियो that I'm gonna win the crown भन्ने टाइपको, या म पार्टिसिपेट गर्छु, रमाइलो गर्छु, घुम्छु मात्रै थियो कि कस्तो थियो तपाईँलाई?
अभियसली अब सबैजना केटीहरू जो आएको थियो त्योले चाहिँ आफूलाई विनर नै सोचेर नै आउनु भएको थियो। मैले पनि आफूलाई विनर नै हुन्छु, म जित्छु नै भनेर आएको थिएँ। तर जित्छु भन्ने कुरा चाहिँ माइन्डमा थियो, त्योभन्दा पनि धेरै मैले यहाँदेखि धेरै कुराहरू सिक्नुपर्ने छ। 23जना प्रतियोगी मध्ये सबैजनाबाट मैले केही न केही सिकेर जान्छु भन्ने चाहिँ मैले सोचेर आएको थिएँ।
ओके, सो जस्तै पश्चिमबाट भन्नुभयो तपाईँले होइन, अझै पनि तपाईँले भन्नुभयो that beauty प्याजेन्टमा पनि अझै धेरैजनाले नजाउने भन्नुहुन्छ, तपाईँकोबाट चाहिँ त्यस्तो फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट या अब नजाउने भन्नुहुन्थ्यो
हजुर हजुर। सपोर्ट चाहिँ थियो, बट कस्तो काइन्ड अफ सपोर्ट थियो कि जाने भए जाऊ तर नगएको चाहिँ राम्रो होला कि भन्ने काइन्ड अफ।
भन्ने टाइपको थियो? ओके।
तर मेरो आमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने आमाले चाहिँ सानो हुँदा अपर्च्युनिटी नपाएको हुनाले मेरो मम्मीले चाहिँ मलाई जहिले पनि तिमी जाऊ, तिमीलाई थाहा छ तिमी सही गर्दैछौ भने तिमी जाऊ, म तिम्रो साथ दिन्छु भन्नुहुन्छ मेरो मम्मीले अझै पनि। अनि मम्मीले चाहिँ तिमी जाऊ, तिमीमा सिप छ, तिमीले आर्ट गर्छौ भने तिमीले सक्छौ पनि भन्नुहुन्छ र आमाले चाहिँ सपोर्ट गर्नुहुन्छ। बुवाले सपोर्ट नगर्ने चाहिँ होइन कि, तर डराउनुहुन्छ केही भइ पो हाल्छ कि मेरो छोरीलाई, त्यो चाहिँ त्यस्तो कुरा चाहिँ छ अहिले
ओके, अहिले पनि छ तर बिस्तारै चेन्जेस चाहिँ आइरहेछ होइन, because you did it नि त होइन, क्राउन लिएर आउनुभयो घरमा, अरूजनाले पनि तपाईँको ठाउँबाट अरूले पनि हेर्नुभयो होला प्रोग्राम पक्कै पनि, र उहाँहरू पनि मोटिभेट हुनुभयो होला द्याट उहाँले गर्नुभयो किनकि मेरै ठाउँको मान्छे अनि म पनि गर्न सक्छु भन्ने टाइपको भयो।
एकदमै चेन्जेस आइरहेको छ। यस डेफिनेटली। हजुर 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 एकदमै एकदमै एकदमै।
ओके, सो सोनियासँग कुरा गर्नुपर्दा चाहिँ जस्तै ब्युटी प्याजेन्टको बारेमा अफकोर्स एकदमै धेरै माया छ सोनियालाई, I know that, र त्यो फिल हुन्छ बिङ अ कोरियोग्राफर ट्रेनर पनि होइन। सो सोनियालाई चाहिँ आफूले पाएको चेन्जेस केही फिल भएको छ आफूलाई, केही चेन्जेस?
Definitely, तपाईँसँग सिक्न पाउँदाखेरि चाहिँ फर्स्ट अफ अल म त कोरियोग्राफर प्रिया रानी लामा म्याम हुनुहुन्छ भनेपछि I was like, okay, I'm going. And As I got to represent my own place, Kirtipur जेएसएसले चाहिँ मलाई ल तिमीले हामीलाई रिप्रेजेन्ट गर्नुपर्छ है भनेर पठाउनु भएपछि रिसर्च गर्दाखेरि ओके, एकदमै प्रोफेसनल लाग्यो कि यो प्याजेन्ट चाहिँ। अनि मैले सोच्दै नसोचिकन ओके, I am representing Kirtipur, किन भन्दाखेरि त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा हो, होइन? अहिले गएर if I am representing my home place, एक दिन I will be able to represent my entire nation भनेर त्यो फिलिङ आयो कि मलाई। अनि I was like, okay, I'm going. र त्यसपछि चाहिँ what I found is पहिला प्याजेन्ट गरिसकेपछि 2 इयर्स मेरो मोडलिङ फिल्डमा पनि हल्का एक्सपिरियन्स त थियो, तर यहाँ आएर जुन kind of professionalism I learn from you, from the mentors and all the 23 amazing ladies is what the change I find in myself. म वर्क त गर्थेँ, तर अहिले आएर एज अ प्याजेन्ट गर्ल कस्तो खालको वर्क हुनुपर्छ, वर्क गर्दाखेरि कस्तो चार्म ल्याउनुपर्छ, वर्क गर्दा मान्छेले हेर्दा पनि ओ गड, यसको वर्क चाहिँ खतरा रहेछ है भन्ने टाइपको हुनुपर्छ भनेर त्यो पनि मैले सिकेँ।
And you won a best walk पनि होइन त?
Yes, definitely. Thanks to you.
So Sonia, जस्तै आफूहरूको फिनालेको कोही क्वेसन के रहेको थियो जसले गर्दाखेरि चाहिँ first runner up, second runner up हुनुहुन्छ तपाईँहरू?
Yes, ma'am. ओके, हाम्रो फाइनलको क्वेसन चाहिँ it was like पेन्डेमिकको टाइममा what did you learn, अनि अबको टाइममा चाहिँ मान्छेहरूलाई रियल अब नर्मल लाइफमा आउनुको लागि चाहिँ तिमीले कस्तो खालको सजेसन्स दिन्छौ भन्ने थियो। र त्यही मेरो एन्सर it was चाहिँ I learn that जस्तो पनि सर्कमस्टान्सेस आउँदा पनि I have the ability to handle myself अनि create the best out of it.
And what was your answer?
किन भन्दाखेरि what I learn is पेन्डेमिकको टाइममा घरभित्रै लुकेर बस्दा पनि मैले आफ्नो स्किल्स डेभलपमेन्टलाई चाहिँ मैले रोकिनँ। मैले आफ्नो बिजनेस स्टार्ट गरेँ, आफैले मसिन कसरी चलाउने, मास्क कसरी बनाउने यस्तो सिकेँ। अनि I learn कि यस्तो सिचुएसनमा पनि केही गर्न चाहिँ सकिँदो रहेछ है भनेर सिकेँ।
सकिँदो रहेछ।
अनि फ्यामिलीसँग टाइम स्पेन्ड गर्दाखेरि चाहिँ सानो सानो कुरा पनि एकदम ठुलो हुँदो रहेछ यस्तो डिफिकल्ट सिचुएसनमा भनेर चाहिँ थाहा पाएँ। अनि त्यो कुरालाई चाहिँ मनमा राख्नुपर्छ र यस्तो सिचुएसनमा मान्छेलाई चाहिँ के गर्नुपर्छ भने लाइफको सानो सानो मोमेन्टलाई पनि हामीले रमाइलो पारामा लिनुपर्छ र मेमोरेबल बनाउनुपर्छ अनि आफ्नो हेल्थको पनि प्रिकसन्स गरेर अरूको हेल्थलाई पनि त्यत्तिकै प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ।
एन्ड आसमाको?
मेरो एन्सर चाहिँ संसारकै सर्वश्रेष्ठ प्राणी म भन्ने मानिस जो जातिमा जो एटिट्युड एक काइन्ड अफ इगो थियो नि, त्योलाई चाहिँ तोड्नलाई चाहिँ कोभिड हाम्रो जिन्दगीमा आएको हो भन्ने टाइपको आन्सर लेखेको थियो। ब्रोइलर कुखुरा र मुसा जस्तै बनाइदिएको थिएन र हामीलाई एउटा कोठामा मात्र हाम्रो लिमिटेसन राखिदिएको थियो। अनि त्यो नै सिकाउन र जति नै ठुलो भए पनि हामी प्रकृतिभन्दा ठुलो कहिले पनि हुन सक्दैनौँ र हामीले प्रकृतिको नियमको पालना गर्नुपर्छ भन्ने पाठ हामीलाई सिकाउन चाहिँ कोरोना हाम्रो जिन्दगीमा आएको हो।
सक्दैन। ओके, सो सोसल मिडियातिर हेर्दा पनि सोनियाको सपोर्टर्सहरू धेरैजना हुनुहुन्थ्यो होइन?
हजुर,
अनि डेफिनेटली त्यतिखेर क्राउडमा पनि we can see and hear like जता पनि सोनिया सोनिया गरिराख्नु भएको।
या एक्ज्याक्ट।
अब लगभग टाइम चाहिँ सकिन सकेको छ, के भन्न चाहनुहुन्छ आफ्नो सपोर्टर्सहरूलाई?
First thing I would say, they are the reason why I'm here. किन भन्दाखेरि मेरो हार्डवर्क र डेडिकेसन मात्र भएर if I would not have got the support of the entire Kirtipur, entire Kathmandu जेएसएसको team अनि अरू जसले मलाई चिन्नुहुन्छ उहाँहरूको सपोर्ट बिना त अनेस्टली म यहाँ बस्दिनँ थियो होला जस्तो लाग्छ। किन भन्दाखेरि जस्तो मेसेजहरू पाउँथेँ नि मैले, you are doing amazing, तिमीले गर्न सक्छौ, you are going to represent Nepal in Miss Universe भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ मैले इगोस्टिक रूपमा लिइनँ कि I took it as a motivation to do the best and give my best every day. जब मैले त्यो स्टेप लिन्थेँ ट्रेनिङ हलमा र I always was like, okay, अलिकति केही मिलेन जस्तो छ, अब फेरि राम्रो गर्नुपर्छ सो that Priya म्यामले चाहिँ मलाई तारिफ गर्नुहुन्छ।
तारिफ गर्नुहुन्छ, okay.
I always was like that. So thank you very much सबैजना जसले मलाई सपोर्ट गर्नुभयो। अनि I got a family here just because of all of you. Kathmandu JSS, Kirtipur जेएसएसलाई त धेरै धेरै thank you because I found a family here. अनि this family is something that I'm going to take for the rest of my life. र म जहाँ पनि जान्छु, जहाँ पनि रिप्रेजेन्ट गर्छु, यो फ्यामिलीको सपोर्टले गर्दा चाहिँ I am going to do my best भन्ने चाहिँ फिलिङ छ मलाई।
सो आसमा, तपाईँ चाहिँ आफ्नो फ्यामिली मेम्बर्सलाई अनि तपाईँको सपोर्टर्सहरू, भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै thank you भन्न चाहन्छु, किनभने सिन्स मेरो ट्रेनिङ र मेरो कलेजको पढाइ एकै दिन स्टार्ट भएको थियो र अनलाइन स्टार्ट भएको कारणले मेरो साथीहरूलाई मैले अहिलेसम्म फिजिकली चाहिँ भेट्न पाएको छैन, भर्चुअल क्लासेस मात्र हुन्थ्यो, कसैले कसैलाई चिन्दैन थियो। बट then त्यो ग्रुप मेसेजमा म देखिरहेको हुन्थेँ, ओके हाम्रो क्लासमेट गएको छ, हामीले सपोर्ट गर्नुपर्छ। They were like हाम्रो पाण्डे राम्रो पाण्डे, they were like हाम्रो
पाण्डेजी त भनेर जिस्काएन नि।
एक्ज्याक्टली। यस्तो थाकेर घर आएर यस्तो मेसेज खोल्छु त हाम्रो पाण्डे राम्रो पाण्डे, भोट गर्नुपर्छ, हाम्रो साथीलाई जिताउनुपर्छ भनेर ल कलेजभरि नै फैलाइदिएको। अनि त्यसपछि चाहिँ तिमी दुईतिर ध्यान नदेऊ ल, कलेजको हामी नोटहरू हामी तिमीलाई पठाइदिन्छौँ, तिम्रो attendance हामी गरिदिन्छौँ।
Oh, so sweet of them.
त्यसै गरी सिनियर दाईहरू जोहरूलाई पनि मैले राम्रोसँग चिनेको छैन, तिमीलाई नोट दिन्छौँ, तिमी just do your best and Nepal ल क्याम्पसको नाम राख्नुपर्छ भन्नुभएको मेरो साथी र दाईहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको जुन काइन्ड अफ मोटिभेसन मैले पाउँथेँ, जुन प्यानिक मोडबाट तपाईँले मलाई एकदम शान्त बनाइदिनुहुन्थ्यो, त्यसको लागि धेरै धेरै thank you. And मेरो फ्यामिली त छँदैछ, they were always there with me.
So thank you so much Sonia and thank you so much Asma यहाँ आउनुभएकोमा र फ्युचरको लागि पनि तपाईँहरू दुवैजनालाई all the best.
Thank you so much, ma'am.
So yes, तपाईँले हेरिहाल्नुभयो, हामीसँग आज हुनुहुन्थ्यो मिस टिन नेपाल 2021को विनर्स र त्यसै गरी अर्गनाइजर कमिटीबाट हुनुहुन्थ्यो। पक्कै पनि तपाईँले उहाँको कुरा सुन्नुभयो होला, डेफिनेटली बुझ्नुभयो होला ब्युटी प्याजेन्ट भनेको चाहिँ खासमा के हो र किन यसमा जानुपर्छ जस्तो लाग्छ। Not just to win the crown होइन, र ड्रेसअप गरेर मेकअप लगाएर हिँड्नको लागि मात्र होइन कि यसमा तपाईँ पार्टिसिपेट गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै कुराको लागि हेल्प हुनेछ, सपोर्ट हुनेछ। सो एनिवे, अब भने चाहिँ लगभग टाइम सकिन सकेको छ। तपाईँहरू जसले हामीलाई हेर्दै हुनुहुन्छ टेलिभिजनबाट, फेसबुकबाट, उहाँहरू सम्पूर्णलाई thank you so much भन्दै, हाम्रो सपोर्टर्सहरूलाई thank you so much भन्दै अब भने चाहिँ बिदा माग्न चाहन्छु। म हुँ तपाईँहरूको अन भिजे प्रिया लामा। नमस्ते।